यो घन्टी यहाँ अवस्थित रहेछ।
हजुर दाइ,
तर यो घन्टी बजाउँदा हाम्रो बुवाहरूले अनि यो शिखर डाँडासम्म यो घन्टीको आवाजले
हजुर,
धेरै गुन्जिएको हुन्थ्यो। टोकलोकमा घन्टी बज्यो भन्ने कुरा सुनिन्थ्यो। अहिले आएर यो घन्टी अब फुट्यो।
ए
अब फुटिसकेपछि पनि एकजना बुवाले फेरि अर्को ठुलो घन्टी दान गर्नुभयो।
हजुर,
उनीहरूले
उनीहरूले उहाँ अब पन्तहरूको विशेष यहाँ अनि उहाँहरूले अलिकति दान गर्नुभयो। त्यहाँबाट यो घन्टी अहिले पनि बजाउने बज्छ।
ल ऐतिहासिक रहेछ यो। करिब करिब यही घन्टी हो पुरानो अवस्थामा रहेको।
हो, 1800 कति सालको घन्टी हो यो?
हजुर हजुर, धेरै।
1800 नै 1763मा बनिएको छ कि यो।
हो, 1763 सालको हो।
ए यो इतिहास बोकेको घन्टी होइन? हो, धेरै पुरानो घन्टी। यो अहिले चाहिँ यो जिउडो अवस्थामा छ। यसलाई चाहिँ
पुरै
बज्न त बज्छ है।
फुटेर
यति यति बाँकी छ, अरू यसै फुटेर
हजुर ए
त्यो पुरानो त्यो।
पुरानो अक्षरमा छ।
ल,
गुरुको फोटो खिच्ने होइन।
राष्ट्रिय झन्डा, सरी। ल हाम्रो नानीहरू आज चिन्न गाह्रो भएको छ यिनीहरूलाई, खतरा भएर आएको छन् दुईजना। ओहो, आज चिन्नै गाह्रो भएर आएको छन् यिनीहरू। ओहो,
तिमीहरूको जुत्ता फोहोर गरिदिन्छन् अरू मान्छेले। हरि हरि।
आऊ आऊ, बाहिर बस, भित्र जानु नमिल्ने बाहिर बस। ल भित्र हिँड, भित्र हिँड।
ल बाबु, तिमीहरूले अब जुत्ता खोल्दाखेरि हातले छोयो होला, त्यहाँ हात पनि धुल्नुपर्छ है। नारायण
शिव नारायण नारायण नारायण,
माता नारायण नारायण नारायण,
माता नारायण नारायण नारायण,
पिता नारायण नारायण नारायण,
पिता नारायण नारायण नारायण,
श्रीमन ताली पनि पड्काउँ है। श्रीमन नारायण भजमन नारायण, श्रीमन नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण नारायण
नारायण
नारायण नारायण,
भजमन। मूल समारोह समिति प्रचार प्रसार समिति सदस्य श्री दीपेन्द्र भट्टराईजीको नेतृत्वमा श्री नवदुर्गा माध्यमिक विद्यालय रामपुर 6 पाल्पाबाट र साथमै उपस्थित हुनुहुन्छ शिक्षक दामोदर गौतम र लाल प्रसादजी भण्डारी सहित शिक्षक विद्यार्थीको 70 जनाको समूहको हामी यस उत्तरवाहिनी गण्डकी र काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले धेरै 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 स्वागत गर्दछौँ। ल अब ताली बज्यो, अब भजन हुन्छ। श्रीमन नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण,
माता नारायण नारायण नारायण,
माता नारायण नारायण नारायण,
माता नारायण
नारायण नारायण नारायण।
पिता नारायण माता नारायण भजमन नारायण नारायण नारायण
पिता नारायण नारायण नारायण
श्रीमन नारायण।
नारायण।
यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको, पनि रामको,
सारा संसार रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
हरि हरि यो पनि। क्या जरुरी है आना? यस्तो धर्मोत्सवको के आवश्यकता छ? Why? WHY, why? किन? के काम छ? हामी अर्कातिर पनि गएर रमाइलो त गर्न सक्छौँ नि, होइन? पिकनिक मनाउने, पार्टिज गर्ने, हो कि होइन? विभिन्न प्रकारका पार्टी छन्, तर यहाँ चाहिँ किन यस्तो किन भन्दाखेरि हामीहरू जति पनि जेनजिस छौँ नि अहिले, कतै जेनजी होला, कतै अल्फा होला, कतै जेन वाई होला, होइन? अनि यी अहिलेका जति पनि हामी बालबालिका छौँ, हामीलाई छिटो डिप्रेस्ड हुन्छौँ। हामी अलिकति पनि हामी अनसक्सेस हुने बित्तिकै कतैले नसा काट्ने, कसैले झुन्डिने, कसैले हाम फाल्ने, कसैले आगजनी गर्ने हामी गर्छौँ। हामीमा पेसेन्स भनेको अलिकति कम छ। We have no patience. Am I right? Am I right?
Exactly, 100% right.
Am I right? भनेपछि हामीमा पेसेन्स भन्ने कुरा कति छ? कम छ। We want very fast because we are generation of the reels. Reels कति मिनटको हुन्छ?
आधा मिनट।
रिल्स कति मिनटको हुन्छ? हामीले रिल्स सर्काउँदै सर्काउँदै जाने आदत भएको कारणले, त्यो बानी भएको कारणले हामीमा केही पनि कुराले लामो समयसम्म हेर्ने, बुझ्ने, सुन्ने शक्ति क्षमता खतम भयो। यो मोबाइल भनेको ठुलो राक्षस हो। मोबाइल भनेको के हो? ठुलो राक्षस हो। अनि यो मोबाइल भनेको ठुलो देवता पनि हो। मोबाइल भनेको ठुलो देवता पनि हो। एउटा कुरो बुझ्नु नानीहरू, यस संसारमा जति पनि कुरा जति पनि राम्रा हुन्छन् नि, त्यति नै खतरनाक पनि हुन्छन्। यो बुझ्नुपर्छ। जस्तै यो नदीहरू त कति राम्रो देखिँदैछ नि, तर एक दिन त्यो बाढी आयो भने कति खतरनाक हुन्छ। यो जुन पर्वत हामीले देख्दैछौँ कति मजाको देखिँदैछ, हरियो भरियो देखिँदैछ, शीतल जस्तो हावा पनि आउँछ, तर पहिरो आयो भने त्यही हाम्रो लागि खतरनाक बन्छ। साँप हेरौँ त कति मजाको हुन्छ, टिक्का टिक्का बुट्टा बुट्टा भएको, छुँदाखेरि कति कोमलो कोमलो हुन्छ, तर के हुन्छ त्यो?
Vishal.
Is very dangerous. Am I right?
Yes.
त्यस्तै यो मोबाइल पनि के हो भन्दाखेरि जति राम्रो देखिँदैछ नि त्यति नै खतरनाक पनि हो। बुझ्यौ? हामीहरू अहिले बालबालिका छौँ। यहाँ एउटा कुरा भनिदिन्छु, कतिजनाले कतिजना मन पराएका हुन्छन् एकअर्कालाई, होइन? अनि मन पराउने बेलामा चाहिँ अनुहार मात्रै हेरेर मन पराइन्छ, बानी थाहा पाएको हुँदैन। बानी पनि अलिअलि छ्याल्ल छुल्ल मात्रै थाहा हुन्छ। यसलाई यो मनपर्छ, यसलाई स्ट्रबेरी मनपर्छ, यसलाई आइसक्रिम मनपर्छ, यसलाई फलाना मनपर्छ, भेनिला मनपर्छ भन्ने मात्रै थाहा हुन्छ। ठिक? त्योभन्दा बाहेक केही थाहा हुँदैन। किन? किन भन्दा बाउको पिताको हामीले के गरिन्छ, पैसाले उसलाई खुवाएको हुन्छ। हाम्रो आफन्त हात्ती साथीभाइ भन्ने हुन्छौँ नि, हामीले कसरी खुवाउँछौँ? आफ्नो बुवाको कमाइको खुवाएको हुन्छ, बुवाको बाइकमा तेल हालेर भर्र घुमाउँदा हुन्छ, त्यति भन्दा मन मिलो। तर जब हामी असली जीवनमा आउँछौँ नि, असली जीवनमा आउँदाखेरि जब हाम्रो विवाह हुन्छ, हामी जब गृहस्थमा प्रवेश गर्छौँ, घरमा प्रवेश गर्छौँ, त्यति बेलामा पतिले भन्छ तैँले काम गरिनस्, पत्नीले भन्छ तैँले दाल ल्याइनस्, मेरो चोली खोइ, चौबन्दी खोइ, मेरो सिन्दुर खोइ, पोते खोइ भन्न थालिसकेपछि अनि चाहिँ डिप्रेसन हुन थाल्छ। त्यसको कुरा हामीलाई अहिले थाहा हुँदैन। अहिले त हामीलाई मनपर्छ, मन बराबर गर्छौँ, कुराकानी गर्छौँ, बोलाबोल गर्छौँ, तर त्यही बोल्दै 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 जाँदा अर्काको खर्च गरेको आफूले नकमाउँदा केही फरक पर्दैन, तर आफूले कमाएर उसको डिमान्ड पुरा गर्न थालिसकेपछि अनि टाउको दुख्न थाल्छ। अनि त्यसमा चाहिँ के चाहियो भन्दाखेरि सबैभन्दा
सत्यलोको विराजते अपूर्ण मार्गाय ब्रह्मलोको हि स्मृतः।
ए हुन्छ हुन्छ हुन्छ।
आदगम्यन्तु यत्किञ्चित् वस्तिति पृथिवीमयं स भूर्लोकसमाख्यातो विस्तारो समयोदितः। भूमि सूर्यान्तरं यत्तु सिद्धादि मुनिसेवितं भुवर्लोकस्तु सोऽप्युक्तो दीप्तिः सोऽपि गतितो लोकसंस्थान चिन्तकः। त्रैलोक्यमेतत् कीर्तकं मैत्रिया परिपठ्यते जनस्तपस्तथा सत्यमिति च कीर्तिकं त्रयं कीर्तिकाकीर्तयो मध्ये महर्लोक इति स्मृतः शून्यो भवति कल्पान्ते योऽस्त्यन्तं विनाशे।
यो श्रृङ्गार भनेको ए अँ ए अँ अँ
एतद्गण्डप्रकाशेन प्रियक्रोधमलस्तदा कपीशस्य यथा बीजं सर्वतो वै समापितं दशोत्तरीय पयसा मैत्रेयं शतवृतं सर्वं वै परिधानोऽसौ वह्निना लेखितो बहिः।
राधे श्याम, राधे श्याम, राधे श्याम।
वह्निश्च वायुना वायुर्मैत्रेय नभसा वृतः भूतादीनां सोऽपि महता परवेष्टितः। दशोत्तराण्यसि सङ्ख्यानां चापि विद्यते तदन्तम सङ्ख्यात प्रमाणं व्यापि वै यतः हेतुभूतमशेषस्य प्रकीर्ति स परामुने। अण्डानां तु सहस्राणां सहस्राण्ययुतानि च ईदृशनं तथा तत्र कोटिकोटिशतानि च।
प्रभु।
यहाँ मूल समारोह समितिमा पाल्नु भएको छ। जय हो, जय हो। आदरणीय शिक्षक सरहरू, नानी बाबु सबैमा भगवत कृपा बर्सियोस् हामी आशावादी छौँ, कामना पनि गर्दछौँ। आनन्दसँग आफ्नो व्यासमा विराजमान गर्नुहोला।
फोन आयो, फोन आयो।
यसै क्रममा मिठो।